परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, हाम्रै लागि स्वर्गबाट पृथ्वीमा झर्नुभयो, हामीलाई पाप श्राप मृत्युबाट बचाउन, हामीलाई पाप श्राप मृत्युबाट बचाउन हाम्रै अपराधको निम्ति येशू क्रुसमा मर्नुभयो। मलाई विश्वास गर्नेहरूले अनन्त जीवन पाउनेछन् भनी, मलाई विश्वास गर्नेहरूले अनन्त जीवन पाउनेछन् भनी मृत्युबाट पुनरुत्थान भई जीवनमा सर्नुभयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, हाम्रै लागि स्वर्गबाट पृथ्वीमा झर्नुभयो। सबैलाई जय मसीह। म गजलकार झुन सुब्बा आज तपाईँहरूको बिचमा फेरि पनि केही गजलहरू लिएर म उपस्थित भइसकेको छु। र प्रियहरू, आज गुड फ्राइडे भएको कारणले गर्दाखेरि आज येशू क्रिस्ट क्रुसमा टाँगिनु भएको दिन, गुड फ्राइडेको दिन जसरी येशू क्रिस्टलाई पक्रेर उहाँलाई क्रुसमा टाँगे मानिसहरूले र येशू क्रिस्ट 3 दिन पश्चात अथवा आइतबारको दिन फेरि उहाँ पुनरुत्थान हुनुभएको कुराहरू हामी पाउँदछौँ। र आज येशू क्रिस्टले क्रुसमा हाम्रो लागि धेरै कुराहरू गर्नुभएको छ। प्रियहरू, हाम्रो सुरक्षा परमेश्वरबाट आउँदछ, हाम्रो आशा परमेश्वरबाट आउँदछ, हाम्रो विश्वास, हाम्रो भरोसा, हाम्रो सम्पूर्ण कुराहरू चाहिँ परमेश्वरको अनुग्रहबाट नै आउँदैछ। त्यसै कारणले गर्दाखेरि हामी यो समयमा बाइबलले भन्दछ, सिद्ध प्रेमले डरलाई हटाउँछ। यदि तपाईँसँग येशूको प्रेम छ भने तपाईँ कहिले पनि डराउनु हुँदैन। यो गजल तपाईँहरूको लागि। येशूको साँचो शिक्षाबाट हामी हराउनु हुँदैन, येशूको साँचो शिक्षाबाट हामी हराउनु हुँदैन। सिद्ध प्रेममा डर हुँदैन साथी, त्यसैले डराउनु हुँदैन। सुरक्षा र सहारा हामीलाई परमेश्वरले नै दिनुहुन्छ, सुरक्षा र सहारा हामीलाई परमेश्वरले नै दिनुहुन्छ। त्यसै चिन्ता गरेर हाम्रो आशालाई मराउनु हुँदैन। येशू क्रिस्टको साँचो शिक्षाबाट हामी हराउनु हुँदैन। सिद्ध प्रेममा डर हुँदैन साथी, त्यसैले डराउनु हुँदैन। असम्भव ती थोकहरू परमेश्वरमा सधैँ सम्भव हुन्छ, असम्भव ती थोकहरू परमेश्वरमा सधैँ सम्भव हुन्छ। त्यसैले हाम्रो विश्वासलाई कमजोर गराउनु हुँदैन। येशूको शिक्षाबाट हामी हराउनु हुँदैन। सिद्ध प्रेममा डर हुँदैन साथी, त्यसैले डराउनु। तर जहाँ भए पनि जस्तो भए पनि प्रभुमा नै आनन्द गर। तर जहाँ भए पनि जस्तो भए पनि प्रभुमा नै आनन्द गर। नराम्रो कुरोहरूले आफ्नो दिमाग भराउनु हुँदैन। येशू क्रिस्टको साँचो शिक्षाबाट हामी हराउनु हुँदैन। सिद्ध प्रेममा डर हुँदैन साथी, त्यसैले डराउनु हुँदैन। त्यसैले आशा भरोसा परमेश्वरमा राखी प्रार्थना गर। त्यसैले आशा भरोसा परमेश्वरमा राखी प्रार्थना गर। तर परमेश्वर नै नचिने जस्तो गरेर कराउनु हुँदैन। येशू क्रिस्टको साँचो शिक्षाबाट हामी हराउनु हुँदैन। सिद्ध प्रेममा डर हुँदैन साथी, त्यसैले डराउनु हुँदैन। यही हो सही समय साथी परमेश्वरमा नजिक हुने। यही हो सही समय साथी परमेश्वरमा नजिक हुने। तर क्षणिक कुराहरूमा मन लगाएर लडखराउनु हुँदैन। येशू क्रिस्टको साँचो शिक्षाबाट हामी हराउनु हुँदैन। सिद्ध प्रेममा डर हुँदैन साथी, त्यसैले डराउनु हुँदैन। परमेश्वरको सन्तान हामी स्वर्गको नागरिक हौँ। परमेश्वरको सन्तान हामी स्वर्गको नागरिक हौँ। त्यसैले संसारको थोकहरूलाई मन पराउनु हुँदैन। येशू क्रिस्टको साँचो शिक्षाबाट हामी हराउनु हुँदैन। सिद्ध प्रेममा डर हुँदैन साथी, त्यसैले डराउनु हुँदैन। येशू क्रिस्टले आफैलाई म हुँ भनेर 7 चोटि यूहन्नाको पुस्तकमा भन्नुभएको छ। यूहन्नाको पुस्तक 6:35 उहाँले भन्नुभयो, जीवनको रोटी म नै हुँ। अनि यूहन्ना 8:12 फेरि येशूले भन्नुभयो, संसारको ज्योति म नै हुँ। अनि तपाईँले फेरि यूहन्नाको पुस्तक 10:7 हेर्नुभयो भने फेरि येशूले भन्नुभयो, भेडाहरूको ढोका म नै हुँ। फेरि उहाँले यूहन्ना 10:11 उहाँले फेरि भन्नुभयो कि साँचो गोठालो म नै हुँ। अनि फेरि येशूले यूहन्नाको पुस्तक 11:25 भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। यूहन्ना 14:6 येशूले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ। अनि यूहन्नाको पुस्तक 15:1 फेरि येशूले भन्नुभयो, साँचो दाखको बोट म नै हुँ। येशू क्रिस्टले आफैलाई जीवनको रोटी भन्नुभयो, बाटो सत्य मै हुँ भनेर धेरैचोटि भन्नुभयो। येशू क्रिस्टले आफैलाई जीवनको रोटी भन्नुभयो, बाटो सत्य मै हुँ भनेर धेरैचोटि भन्नुभयो। मलाई पछ्याउनेहरू अब अन्धकारमा हिँड्ने छैनन् भने, मलाई पछ्याउनेहरू अब अन्धकारमा हिँड्ने छैनन् भने आफैलाई उहाँले संसारको ज्योति भन्नुभयो। येशू क्रिस्टले आफैलाई जीवनको रोटी भन्नुभयो, बाटो सत्य मै हुँ भनेर धेरैचोटि भन्नुभयो। संसारको प्रेमले होइन, मैले अगापे प्रेमले प्रेम गरेको छु। संसारको प्रेमले होइन, मैले अगापे प्रेमले प्रेम गरेको छु। सबै मानिसहरूको पापलाई उहाँले क्रुसमा बोकी भन्नुभयो। येशू क्रिस्टले आफैलाई जीवनको रोटी भन्नुभयो।
बाटो सत्य मै हुँ भनेर धेरैचोटि भन्नुभयो। हे पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरू के गर्दैछन् जान्दैनन्। शत्रुहरूलाई पनि उहाँले आफ्नै मित्र सोची भन्नुभयो। येशू ख्रीष्टले आफैलाई जीवनको रोटी भन्नुभयो, बाटो सत्य मै हुँ भनेर धेरैचोटि भन्नुभयो। सबैले तिमीलाई त्यागे तापनि म तिमीलाई कहिले त्याग्ने छैन, तर तिमीले पो मलाई छोडिजाने हो कि भन्नुभयो। येशू ख्रीष्टले आफैलाई जीवनको रोटी भन्नुभयो, बाटो सत्य मै हुँ भनेर धेरैचोटि भन्नुभयो। स्वर्ग र पृथ्वी टलेर जानेछ, मेरो वचन टल्ने छैन। स्वर्ग र पृथ्वी टलेर जानेछ, मेरो वचन टल्ने छैन। त्यसैले मबाट टाढा नजाऊ, उहाँले रोकी भन्नुभयो। येशू ख्रीष्टले आफैलाई जीवनको रोटी भन्नुभयो, बाटो सत्य मै हुँ भनेर धेरैचोटि भन्नुभयो।